रंग रूप और नए अंदाज के साथ।
नमस्कार। र इलेक्ट्रोनिक मिडिया हेरेर बस्नुभएका सम्पूर्ण महानुभावहरूमा हामी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा खरसाङ महकुमा समितिको पक्षबाट न्यानो अभिवादन जनाउँदै म अनुप रामुदामु, प्रवक्ता खरसाङ महकुमा समिति भागो प्रमुख, र यसै गरी मसँग हुनुहुन्छ श्री सन्जोग रोकाज्यू, साङ्गठनिक सचिव खरसाङ महकुमा समिति, र यसरी नै सुभाष छेत्रीज्यू, उहाँ गाडीधुरा भागो प्रमुखका संयोजक हुनुहुन्छ। र विशेष गरेर आज हामी यो प्रेस मार्फत हजुरहरू समक्ष आउनुको मुख्य उद्देश्य के छ भने अहिले हालमा एउटा विवादित बयान एकदम भाइरल भइरहेको छ, जुन चाहिँ बंगाल युथ एन्ड स्टुडेन्ट अर्गनाइजेसन भन्ने एउटा संस्थाले गत 22 तारिकको दिन सिलगढी जर्नलिस्ट क्लबबाट हामी गोर्खा जातिमाथि एउटा लाञ्छना लगाएको थिए। र हुन त हामीले यस्ता ससाना सङ्घ संस्थाहरूको पछि लागेर यिनीहरूले भनेको कुरोलाई हामीले यसरी मनमा लिएर अथवा यसलाई सिरियसली लिने त कुनै औचित्य छैन। तरै पनि यदि कसैले जातिलाई ढालेर केही भन्दैछ भने उनीहरूलाई हामीले जवाब दिनै पर्छ, ताकि भविष्यमा गएर यस किसिमको बयानबाजी अन्य कसैले नगरून् भनिकन हामी भने उनीहरूलाई हामीले जवाब दिनै पर्छ, ताकि भविष्यमा गएर यस किसिमको बयानबाजी अन्य कसैले नगरून् भनिकन हामीले यस्तो समाजलाई विशृङ्खलता फैलाउने व्यक्तित्वहरूलाई हामीले जवाब दिएकै हुनुपर्छ। र सर्वप्रथम त म के भन्न चाहन्छु भने जुन यो बंगाल युथ एन्ड स्टुडेन्ट अर्गनाइजेसनका सदस्यहरूले जुन ठाउँबाट उहाँहरूले यो वक्तव्य हामी गोर्खा जातिलाई अनुप्रवेशकारी अथवा दार्जिलिङ एउटा धर्मशाला हो, यिनीहरू यहाँ आएर धर्मशालामा बसिरहेका छन्, यिनीहरू विदेशी हो भन्ने जुन लाञ्छना लगाए, सायद उहाँलाई थाहा छैन होला जुन ठाउँबाट बसेर उहाँले यो बयान दिनुभयो। सिलगढीका प्रथम एमएलए 1951 सालमा प्रथम सिलगढी वेस्ट बेङ्गल कन्स्टिट्युसन एसेम्ब्लीको लेजिस्लेटिभ एसेम्ब्लीको चुनाव हुँदाखेरि प्रथम एमएलए गोर्खा नै थिए, जो स्वर्गीय जज महावत सुब्बा थिए भने अहिले जुन सिलगढीमा रहेको कञ्चनजङ्घा स्टेडियम भनेर चिनिन्छ, कञ्चनजङ्घा स्टेडियम पनि एकजना गोर्खा तिलक छेत्रीले दान गरेको जमिनमा आज कञ्चनजङ्घा स्टेडियम बनिएको छ, जसले प्रश्न पार्छ हामी यस क्षेत्रमा आजदेखि होइन धेरै अघि सालदेखि बसेर आएको हो, जसको प्रमाण यदि दिनै हो भने स्वतन्त्र भारत देश स्वतन्त्र नभएका थिए, जसमध्ये दलबहादुर गिरी जो कालिम्पोङको थिए, जसलाई पहाडको गान्धी भनेर पनि चिनिन्थ्यो, त्यसरी नै हेलेन लेप्चा जसलाई सावित्री देवी भनेर चिनिन्थ्यो, त्योभन्दा पनि उहाँहरू एउटा बङ्गाली समुदायको हो। र उहाँहरूलाई यो पनि म जनाउन चाहन्छु, सुभाष चन्द्र बोसको एकजना बडीगार्ड र उहाँको पर्सनल ड्राइभर पनि गोर्खा नै थिए, जसलाई कृष्णबहादुर मुखिया भनेर चिनिन्छ। र यसरी उहाँहरूलाई हामीले इतिहास त बताइरहनु जरुरी लेख्दा लाग्दैन, किनभने उहाँहरू एउटा इतिहासबारे हिस्ट्रीबारे ह पनि नजानेको व्यक्तिहरू हो। तर यहाँ अब उसो कसैले पनि हाम्रो जातिलाई यसरी लाञ्छना लगाउँछ भने उहाँहरूलाई हाम्रो इतिहास पल्टाएर हेर्नु जरुरी छ भन्ने हामी चाहन्छौँ। र यसरी नै यस्ता नामहरू त अझै कति छन् कति हाम्रो गोर्खा जातिमा। हालमा आएर पनि हामी हेर्नु हो भने खेल जगतमा सुनिल छेत्री जस्तो खेलाडी भारतीय फुटबल टिमको क्याप्टन छन्, त्यसरी नै भरत छेत्री जो भारतीय हकी टिमको भूतपूर्व क्याप्टन थिए। यसै गरी यदि बलिउडमा हेर्नु हो भने हामीले पाउँछौँ माला सिन्हा, जसले बलिउड मात्र नभएर बङ्गला सिने जगतलाई पनि एउटा योगदान पुर्याएको थियो, उनी पनि गोर्खा जाति नै थिए। रञ्जित गजमेर जसले आरडी बर्मनको पालामा यो भारतीय सङ्गीतमा एउटा महत्त्वपूर्ण योगदान दिने व्यक्ति पनि गोर्खा नै थिए। र यसोसले गर्दा यो जति पनि यस्ता समाजलाई ढङ्गाल्ने कार्यहरू गरे, यसरी विवादित बयानहरू दिए, अब उसो कसैले पनि हाम्रो जातिलाई यसरी लाञ्छना लगाउँछ भने उहाँहरूलाई हाम्रो इतिहास पल्टाएर हेर्नु जरुरी छ भन्ने हामी चाहन्छौँ। र यसरी नै यस्ता नामहरू त अझै कति छन् कति हाम्रो गोर्खा जातिमा। हालमा आएर पनि हामी हेर्नु हो भने खेल जगतमा सुनिल छेत्री जस्तो खेलाडी भारतीय फुटबल टिमको क्याप्टन छन्, त्यसरी नै भरत छेत्री, जो भारतीय हकी टिमको भूतपूर्व क्याप्टन थिए। यसै गरी यदि बलिउडमा हेर्नु हो भने हामीले पाउँछौँ माला सिन्हा, जसले बलिउड मात्र नभएर बङ्गला सिने जगतलाई पनि एउटा योगदान पुर्याएको थियो, उनी पनि गोर्खा जाति नै थिए। रञ्जित गजमेर, जसले आरडी बर्मनको पालामा यो भारतीय सङ्गीतमा एउटा महत्त्वपूर्ण योगदान दिने व्यक्ति पनि गोर्खा नै थिए। र यसोसले गर्दा यो जति पनि यस्ता समाजलाई ढङ्गाल्ने कार्यहरू गरे, यसरी विवादित बयानहरू दिएर एउटा सौहार्दपूर्ण वातावरणलाई बिगार्ने व्यक्तित्वहरू छन्, यिनीहरूलाई कडाभन्दा कडा एउटा प्रशासनले पनि कडाभन्दा कडा एउटा यिनीहरूलाई सजाय दिएको हुनुपर्छ। प्रशासनले यो संस्था बारेमा छानबिन गरेर यिनीहरू को हुन्, कहाँका हुन्, यो बारेमा एउटा प्रश्न पारेको हुनुपर्छ भन्ने हामी चाहन्छौँ। र अब उसो यस्तो सङ्घ संस्थाहरूले हाम्रो गोर्खा जातिको बारेमा बोल्दाखेरि कृपया गरेर हाम्रो इतिहासलाई पल्टाएर हेरिदिने आग्रह गर्दै यो जुन बङ्गाल युथ एन्ड स्टुडेन्ट अर्गनाइजेसनको हामी घोर भर्त्सना जनाउँदछौँ। धन्यवाद।
सर, मिठाई खाइए सर, बिटिया ने 12वीं पास कर लिया।
अरे वाह, आगे की पढ़ाई का क्या सोचा?
अरे, कहाँ गुंजाइश है।
ना ना ना, जरूरत गुंजाइश की नहीं, समझदारी की है। अरे, आज ही बिटिया का एडमिशन DPMI में करा दीजिए।
DPMI?
बैठिए। पिछले 20 सालों से पैरामेडिकल का नामी इंस्टीट्यूट है। DPMI के पास आउट्स की डिमांड आज सिर्फ देश में ही नहीं बल्कि विदेशों में भी है। और हाँ, ये सब तुम्हारे बजट। DPMI, सम्मान के साथ सुनिश्चित रोजगार।
Career Scope Consultants, it's one stop solution for consultancy services related to educational counseling and recruitment. उलझन में है कि 12वीं के बाद क्या करें? एजुकेशनल काउंसलिंग अपने कैरियर के लक्ष्यों को प्राप्त करने के लिए और सर्वश्रेष्ठ विश्वविद्यालयों को चुनने में छात्रों की मदद करते हैं। इसके अलावा हम पूरे भारत और विदेशों में स्किल्ड हो या फ्रेशर्स को रोजगार के अवसर देते हैं। करियर स्कोप कंसल्टेंट्स, एक उज्जवल भविष्य का द्वार, connecting the right candidates with the best employers. निःशुल्क रजिस्ट्रेसन करें, कैरियर काउंसलिंग और रोजगार के लिए संपर्क करें।
सेवा का संस्कार तो भारतीय संस्कृति का हिस्सा है। हम तो बस वो हुनर देते हैं कि हमारा ये संस्कार हमारे बच्चों को सुनिश्चित भविष्य का वरदान भी दे सके। Delhi Paramedical and Management Institute, सम्मान के साथ सुनिश्चित रोजगार।
आपका भरोसेमंद चैनल SK live news अब दिखेगा नए रंग रूप और नए अंदाज के साथ।